नमस्कार, ब्रेकिङ न्युज दर्शकवृन्द नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। चाइनामा जारी मिस वर्ल्डको 68औं श्रृङ्खलामा नेपाल पहिलो पटक उत्कृष्ट 12मा प्रवेश गरेको छ। यो नेपालीहरूको लागि सबैभन्दा खुसीको क्षण हो। उत्कृष्ट 12मा प्रवेश गरेकी छन् नेपालकी सुन्दरी श्रृङ्खला खतिवडा, जसले 118वटा देशका प्रतिस्पर्धीहरूलाई बिस्तारै पछि पार्दैछिन् र उनी मिस वर्ल्ड एसिया अन्तर्गत 10 जनाबाट 3 जनामा छानिनु पर्नेमा उत्कृष्ट 3मा परेकी छन् र उनी यसरी मिस वर्ल्डको टप 12मा पुगेकी छन्। नेपाल पहिलो पटक मिस वर्ल्डको टप 12मा पुगेको हो र मिस वर्ल्डको टप 12मा पुग्दै गर्दा श्रृङ्खला खतिवडाले दुईवटा टाइटल पनि जितेकी छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनले जितेको टाइटल रहेको छ मल्टिमिडिया, त्यस्तै गरी ब्युटी विथ पर्पोज भन्ने दुईवटा टाइटल रहेको छ। यो पनि श्रृङ्खला खतिवडाले जितेकी छन् र अब उनी उत्कृष्ट 12मा प्रवेश गरेकी छन् र उत्कृष्ट 12मा प्रवेश गरेकी श्रृङ्खला खतिवडाले अब निर्णायकले सोधेको प्रश्नको जवाफ दिएर मिस वर्ल्डको ताज जित्छिन् या जित्दिनन्, त्यसको लागि तपाईँले हिट नेपाल प्रतीक्षा गर्नुहोस्। तर पहिलो पटक नेपालले यो टाइटलमा उत्कृष्ट 12मा प्रवेश गरेको छ। यो भने आफैमा एउटा श्रृङ्खला खतिवडाको लागि विजय भए जस्तै हो। उत्कृष्ट 12मा पुग्नु आफैमा एउटा उत्कृष्ट प्रदर्शन हो र नेपालले पहिलो पटक यो खालको उपलब्धि हासिल गरेको छ। मिस नेपाल मिस वर्ल्डमा चाइनामा जारी छ, तपाईँलाई हामी जानकारी गराउनेछौँ। र अहिले भने उत्कृष्ट 12मा प्रवेश गरेकी छन् नेपालकी सुन्दरी श्रृङ्खला खतिवडा। तपाईँ हिट नेपाल हेर्दै गर्नुहोला, हामी तपाईँलाई हिट नेपालमा यसको बारेमा अन्य जानकारी दिँदै जानेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।